यहाँ रहेको छ 40 वटा अन्डा।
के भइसक्यो नि अब डाक्टरले अब ओके भनेर पर्मिसन दिएर
सबैभन्दा धेरै अन्डा खाने मान्छे हाम्रो मम्मी नै हो क्या, उही हो। लास्टमा चाहिँ होइन यो टिकाले नफापे होला, राति टिका लाउँथ्यो। रक्सी खान मिल्छ मिल्दैन अनुहार? रक्सी कहिले कहिले खानुहुन्छ अरे, अरू बेला त खानुहुन्न अरे, कहिले कहिले। हेलो हेलो नमस्ते जोडले सबैजनालाई चाहिँ फेरि पनि स्वागत छ मेरो च्यानलमा। चाहिँ देख्न सक्नुहुन्छ यो रहेको छ हारमाउले बनाएको चुल्हा होइन। देखाउनु भयो, देखाउनु नि देखाउनु। मम्मीले चाहिँ यो साह्रै हरी बिजोग भयो भनेर चाहिँ यो चुल्हा बनाउनु भएको थियो अस्ति होइन। अनि सो आज पनि म हजुरहरूको सामु चाहिँ उपस्थित भइसकेको छु। हिजो आज चाहिँ म हजुरसँग के अब यो कुरा चाहिँ नभनौँ नभनौँ मन लागिरहेको थियो, तर मलाई चाहिँ यस्तो जोस चङ्गा चढ्यो होइन, यस्तो मलाई चाहिँ भ्यू जति गयो नि जाओस् तर दिनकै चाहिँ भिडियो बनाउनु पर्यो, भएन छोरी तातिनु पर्यो भनेर मन हिजो आज एकदम तातिरह क्या। मलाई नहेर्नु बुढा, भिडियो बनाउनु पर्छ नि फेरि। अनि अब भिडियो चाहिँ बनाउँछु यो महिनाभरि चाहिँ यस्तो च्यालेन्जिङ, आफैलाई च्यालेन्जिङ लिनु पर्ला जस्तो लागिरहेछ होइन। 1 मन्थ च्यालेन्जिङ क्या, त्यो कन्टिन्यू भिडियो बनाउने क्या, कति चाहिँ ऊ हुँदो रहेछ भनेर क्या, जस्तो पाउँछ त्यस्तै भिडियो क्या होइन। आफ्नो डेली लाइफको जे छ त्यही चाहिँ भिडियो बनाउने भन्ने च्यालेन्जिङ चाहिँ म आफैमा राख्न खोज्दैछु होइन, जे ट्राई गर्दैछु। अब 2-3 दिन भयो लगातार यसरी भिडियो हालेको मैले होइन, अब हाल्छु नै क्या। अनि आज चाहिँ मम्मीहरूलाई चाहिँ टक्क लाएर बोइल गरेको अन्डा, मलाई चाहिँ मन पर्दैन साथीहरू, वास्तवमा भन्यो भने म मासु र भात खान्छु। मम्मी दुईटा सासूलाई चाहिँ टक्क उसिनेको अन्डा, र मम्मीलाई त उसिनेको अन्डा त मेरो बुढा पेटमा हुँदाखेरिको खानको इच्छा होइन, मतलब त्यो बेलामा नमरेको तिर्सना अझसम्म क्या जति नै खान सक्छु भन्नुभएको छ। अब हेर मम्मीहरूले चाहिँ कतिवटा चाहिँ अन्डा खान सक्नु हुँदो रहेछ। मैले चाहिँ ठ्याक्कै 2 क्रेट अन्डा ल्याएर राखेको छु। उसिन्ने बेलामा उहाँहरूकै अनुसारले, उहाँहरूले भने अनुसारले म उसिन्छु त्यति। अरू चिल्लोहरू चाप्लोहरू खायो भने अलि असर गर्छ, उसिने अन्डा मात्रै भयो भने त खासै असर गर्दैन नि त है बुढा, होइन बुढा? हो बुढा, बोल्दैन बुढा, के गर्ने बुढा, यस्तै छ मेरो बुढा। सो साथीहरू हेर्दै गर्नु होला, म चाहिँ यहाँ टक्क अब आगो सल्काउँछु। यहाँ मम्मीले बनाउनु भएको चुल्हामा। आगो भिडियो त बल्ल गरे जस्तो पो देखेर। यहाँ रहेको छ 2 क्रेट अन्डा, 2 3 4। सक्नुहुन्छ यहाँ रहेको छ अन्डा बोइल गर्दैछु। यहाँ चाहिँ ठ्याक्कै 40वटा छ होइन, 40वटा अन्डा। म चाहिँ खाँदिनँ, म चाहिँ मासु भात खाने हो, तर दुईवटा मम्मीले चाहिँ 40वटा अन्डा सक्नुहुन्छ कि सक्नुहुन्न। यहाँ चाहिँ 40वटा अन्डा। यहाँमा म एकदम उ छु क्या, एक्साइटेड कि के छु क्या म एकदम धेरै। मेरो इङ्ग्लिस कतिपय साथीहरूले चाहिँ ए यो बाउ छोरीको इङ्ग्लिस देखेर म त हाँसेर मुर्छा पर्छु भनेर भनिरहनु कमेन्ट, मैले एउटा दुइटा कमेन्ट चाहिँ त्यस्तो देखिरहेको छु होइन। अब के अन्त इङ्ग्लिस यस्तै छ, हामी धेरै पढेका मान्छेको होइन। म चाहिँ यहाँ यस्तो घाम चर्किरहेको कि आजभोलि होइन। अनि कतिपय साथीले चाहिँ बाबा खोइ त बाबालाई कस्तो भएको छ भनेर एकदम धेरै चासो लिनुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो। अनि धेरैजनाले सोधिराख्नु भएको क्या यसरी यो क्वेसन चाहिँ। अनि म चाहिँ आज बाबासँग खुद कुरा गरेर हजुरहरूलाई सुनाउन चाहन्छु। बाबा यहीँ हुनुहुन्छ। ल बाबालाई कस्तो भारी, बाबालाई कस्तो भारी यसरी गरिदिनु पर्यो।
मलाई सबै कुरो ओके भइसक्यो नि। अब डाक्टरले अब ओके भनेर पर्मिसन दिएर रिपोर्ट सबै ओके छ, ओके अब केही पनि खानु पर्दैन। अब त्यही अब अलिकति सुगर त अब लगाइसकेपछि छोड्न मिल्दैन अरे, अरू औषधिहरू चाहिँ केही पनि खानु पर्दैन भनेर अब भरतपुरको जस्तो डाक्टरले भनिसकेपछि गोर्खा हस्पिटलको डाक्टरले पनि त्यही भन्यो, ल ओके छ भने ओके।
औषधि नखाने। अनि फेरि अब रक्सी खान मिल्छ मिल्दैन अनुहार?
रक्सी त अब खान मिल्दैन भने नि भन्न त रक्सी चुरोटलाई बन्दै हो, अहिलेसम्म थाहा पनि छैन, अब खै खाइँदैन होला पनि।
नखाने होला, सकिन्छ त बाबा भने।
यत्रो 2-4 महिना त भइसक्यो सकिए। अब
उ बेलादेखिको त्यो भागी भागी खाएर हिँडेको मान्छे अहिले 2-4 महिना सक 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 लाग्दैन।
त्यस्तो केही पनि लाग्दैन, सबै मनको कुराहरू हो। खान्छु भने हो, नभए खान्न है भने नि त्यस्तो खासै केही लाग्दैन,
जस रक्सी र चुरोट चाहिँ अब नखाँदा नि सक्छ, सकिँदो रहेछ।
सकिन्छ। मनको कुरो हो, जे पनि सकिन्छ कि मनले न ए म खान्न है भन्ने हो भने जे पनि सकिन्छ। मनै मार्न नसकिने चाहिँ ए नभए म मर्छु भनेर सोच्ने हो भने त्यस्तोले छोड्न सक्दैन।
Very good. जस बाबालाई नि राम्रो कुरा सोचाइ चाहिँ आइसक्यो रहेछ होइन। अब जस बाबाले चाहिँ पहिलेदेखि धेरै खानुहुन्थ्यो नि त रक्सी, धेरै भन्नाले गिलास चाहिँ जस टुट्थेन बिहानदेखिको बेलुका
24 घन्टे हो,
24 घन्टे, 24 घन्टेले यति धेरै ऊ क्या होइन, 24 घन्टे कुन बेला ऊ बेलादेखिको कति तपाईँ 14-15 वर्षदेखि खान सुरु गर्नुभयो के त नि तपाईँले?
14, 15, 15, 16, 17बाट सुरु गरिहाल।
16-17 भनिसकेपछि 16-17 अनि प्लस अहिले बाबा चाहिँ 48 त्यस्तै भयो होइन तपाईँ होइन, 48 भनेपछि यहाँमा हो यत्रो विधि भनेपछि 17-18कै हिसाबले 30 वर्ष भनौँ न होइन, लगभग 30 वर्षसम्म खाइरहने मान्छेलाई होइन त्यो ऊ भएपछि
चुरोट त 12-13 वर्षबाट खान थालेँ होला। साइला भएर साइले यहाँले सालको सालको बेडी बनाएर खुवाउँथ्यो। 12-13 वर्षबाट खाएको चुरोट।
12-13 वर्षबाट चुरोट रक्सी जस यति एउटा रोग लागिसके पछाडि चाहिँ यति धेरै उ हुँदो रहेछ क्या, परिवर्तन हुँदो रहेछ होइन, गराउनु नि पर्छ नत्र त ए यति जब खाएर नि के हुन्छ र, यस्तो रोग आउँदा नि बाबाले चाहिँ अझ पनि त्यो औषधि खाएको भन्ने थाहा थिएन आफूलाई पनि होइन। त्यो कहिले पनि चाल नभएको मान्छेले एक्कासी यसरी खाँदाखेरि चाहिँ जस परिवर्तन भयो। खाने होइन, खान पाउन्न नि फेरि कहिले कहिले यसो झुकेर लुकी लुकी खान थाल्यो भने त फेरि
होइन, बिस्तारै बिस्तारै अब चुरोट चाहिँ त अब ठ्याप्पै बन्द हो, मेरो मनले पनि माग्दैन, केही पनि हुँदैन। अब रक्सी चाहिँ अब हेरौँ, अहिलेसम्म चाहिँ खान्छु, खाइहाल्ने हो भन्ने सोचाइमा छैन। अब त्यो भोलि पर्सि अब त्यो त्यसो हुनसक्छ, तर छोड्छु म, खाँदै खान्न भन्ने नि केही फरक पर्दैन, नखाए नि केही पनि हुँदैन।
भोलि पर्सि जे नि हुनसक्छ। जस यो बुझाइ अनुसारले बाबाले चाहिँ अहिले पनि रक्सी चाहिँ बा छोड्न सक्दैन कि भन्ने डाउट रहेछ आफूलाई चाहिँ।
होइन, छोड्न त छोडिसक्यो नि, अब 2-3-4 महिना 4-5 महिना भइसक्यो, अब केही उ नभएन नि, टेन्सनै छैन त्यसमा त।
होइन,
तर भनौँ न अब कोही खुसीको बेलामा कोही यस्तो कार्यक्रमहरू भएको बेलामा चाहिँ यसो खायो भने केही फरक पर्दैन जस्तो लाग्छ।
पहिले हेरी चाहिँ बाबा एकदम राम्रो हुनुभयो होइन साथीहरू, त्यो जाँड रक्सी त्यो छोडिसके पछाडि चाहिँ पहिलेभन्दा अझै धेरै राम्रो हुनुभयो। अब छोड्दिनँ खाँदिनँ भन्नु भइसक्यो त होइन। मैले चाहिँ हजुरहरूलाई चाहिँ धेरै पछि चाहिँ बाबालाई यसरी सामु लिएर आएँ। तपाईँसँग भिडियो नबना थुप्रै भएको थियो नि त होइन, हामीले त बिरामी भएदेखिको नबनाएको नि त, अनि कतिपय साथीले त्यही सोध्नु भएको थियो, त्यही भएर मैले बनाएँ। बाबालाई चाहिँ अन्डा खानुहुन्छ हुन्न भनेर सोधेको, बिरामी हुँदाखेरि खाँदाखेरि वाक्कै ट्यार्रै भइसक्यो अरे। हजुरले सुन्नुभयो नि बाबाको कुराहरू होइन। अब यति भइसके पछाडि चाहिँ बाबाले जाँड रक्सी चुरोट छोड्नुभयो, भइसक्यो, छोड्नु भएन, भइसक्यो एकदम कम्प्लिटली। अब खानुभयो भने चाहिँ रक्सी कहिले कहिले खानुहुन्छ अरे, अरू बेला त खानुहुन्न अरे, कहिले कहिले खानुहुन्छ अरे मम्मी, कहिले कहिले खानुहुन्छ अरे बाबाले रक्सी, सधैँ त खानुहुन्न अरे, खाइहाल्यो भने।
केही पनि खायो भने नि यस्तो यो नखाने, उयो मार्चा हालेर पारेको घरमा हो भने यसो खुसीको बेलामा चाडपर्वमा यसो
कोदोको रक्सीहरू। के छ विचार बाबाले त्यही भन्नुभयो त।
अझै छोड्न चाहिँ सक्दिनँ भन्दैन।
छोड्न त यत्रो भइसक्यो,
छोड्न त छोडै सर हो त नि, जस कहिले कहिले खायो भने चाहिँ त्यसै खानुहुन्छ अरे।
छोड्यो।
कहिले कहिले त्यसरी खाएर त घर नि अलिअलि पकाइदिइहाल्छु नि म भने तेरो फकाएन।
मार्चा बरु उता दिप्लिङबाट लिएर आउनु क्या, मुठीमा बुटी मार्चाहरू लिएर आएर आउनु।
त्यस्तै बुटी मार्चा हालेको।
हो ल सुरु गरौँ। देख्न सक्नुहुन्छ म चाहिँ भात बहादुर हो, मम्मीहरू चाहिँ अन्डा बहादुर। मम्मी म चाहिँ उसिनेको अन्डा खान सक्दिनँ नि त, मलाई मन नै पर्दैन, त्यही भएर म चाहिँ भात लिएर आएको छु यहाँ, भात र मासु आलु मिसाएको, यहाँ अन्डासँग खानलाई चटनी छ, यहाँ टमाटरको चटनी, यहाँ छ भातीजाड गर्मी महिनामा त्यो रहेको छ त्यो तरकारी मासु होइन। मैले मात्रै मासु खाएँ भन्छ भनेर म सासूलाई पनि मासु ल्याइदिएको छु कि त्यो जाँड। अनि यहाँ रहेको छ 40वटा अन्डा। ल अब स्टार्ट गरौँ, तपाईँहरू अन्डा खाने म भात खाने। ल सुरु गरौँ, ल चस गरौँ। ल के हो चस गर्ने हो पहिला? तपाईँहरू त अन्डै होला।
अन्डा डुब्नु पर्यो अलिअलि पहिला।
मासुसँग तरकारीसँग टोपेर खानु। ल चस, ल म त भात भातहरू, ल चस, ल चस है। ल खायौँ साथीहरू हामी।
त्यो भाँडामा एक साइडमा हालिदिएको त मान्छेलाई।
जुठो हुन्छ।
होइन के त यो सेतो झोल
यो बाक्लो।
जति अझै कति खानु मन लाग्छ अझै अन्डा उसिनिन्छ।
भोलि अन्त जानु पऱ्यो सबै खाइदिनु। रातभरि बिरामी भयो भने के खाने?
हुँदैन हुँदैन।
केही नि हुँदैन।
अन्डाले त के गर्ने हो र?
किन नि भन्छ साथीहरूलाई होइन, ममलाई चाहिँ तिर्सना नमेटेको, ममलाई चाहिँ के हो अन्डाको
म त जति खाए नि खाइरहन्छु।
हो, खुवाउनुहुन्छ नि पानी।
जाँड जाँड पो भयो त। जाँडले झिम्का
अहिले झिम्का जाँडले सानो खुर्सानी ल्याउनु न सुकेको।
मासु खा।
महा गर्मीहरूलाई महाएर हैरान हुन्छ हैरान। यस्तो पोलिन्न एक लाख मिठो हुन्छ।
उन त एउटा भन्दा 3-4 पल्ट बनायो अनि अड्किन्छ अनि के हुन्छ दुईपल्ट। तैँले त एउटै हाले,
धन्यवाद।
एउटै हाले अरे।
ममलाई चाहिँ जान लाग्यो क्या, कुन बेलाबाट सन्काउनु भएर भर्खर होइन त?
माथ माथ लान लाग्यो मलाई त।
ल
अन्डाले त यो लाइन खाएर नि यो लाइनको नुहा पुगिसक्यो।
के अरे तपाईँलाई त बेसरी मनपर्छ होइन उसिने अन्डा त होइन, जति दिन खान्छु भन्दा नि हो क्या तपाईँले त भन्न चाहिँ।
हो त नि, खै त पाएको बेला चाहिँ फेरि रुच्दैन। आज चाहिँ देखेर अगायो क्या, नपाएला चाहिँ खाम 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 लगाइरहन्छ। अहिले त पहिला पहिला पो खाना दुखो थियो र कहाँ पनि हुन्थ्यो। अहिले त अब बुहारीले जति खायो नि ठेल्दै जस्तो खायो नि अनि त्यही धेरै भएको। ऊ बेला त्यही नपा भएर त अहिले खाम खाम भन्ने तिर्सना मेट्दो रहन्छ क्या।
बढीले म झोला लिएर आउँछु।
ओहो धेरै हुन लाग्यो नि त। के भयो पेट त फुल्लिन्छ त्यो हाम्रो। भोलि सन्चो छैन भने भरे मार्छ। अन्डा खाएर फुलिन्छ त। फुल्नु त
के भयो?
बुढी
बुढी फुल्यो अहिलेबाट? ल यत्रो अन्डा खानै छ अझै।
अन्डा खाएर भुँडी फुल्यो भने मार्छ अरे भरे। खानेकुरा फुराएर अनि त्यो भाले खोज्ने होइन, भरे हेर्छन् फेरि कराउन थाल्छन्। कसले?
म एक थाल भात भ्याउँदाखेरि तपाईँले यो भ्याउँछ कि भनेर सोच गरेको थियो, तर भात भ्याउनु लाग्यो।
अन्डा त थुप्रै छ।
मलाई बिरामीमा ज्वरोमा पऱ्यो भएर मलाई कति नै खानु मन नलाग्ने होइन, खानु मन लाग्ने भए चाहिँ यति त म एक्लै भ्याइदिन्थेँ।
अन्डा छ त।
एउटा छोराले सम्झ्यो एउटाबाट आँखामा आँसु आउँछ,
कुन आँखाबाट आयो?
छोराछोरीले सम्झ्यो दुइटै छोराछोरीले सम्झ्यो दुइटै आँखाबाट आँसु आउँछ। हेर्नु त
छोरा दाहिने छोरी देब्रे।
छोरा देख्ने छोरी देब्रे।
खै उहिले जाने रहेछ।
आज हामीलाई हाम्रो मम्मीलाई के भएको पनि एकदम बिस्तारै स्लो मोसन छ।
कस्तै नखाम नखाम ला मलाई त के भयो,
ल
बिहान खाली पेट भएर त्यो अन्डा। म अन्डा खानुपर्छ भने चिया पनि खाएन क्या बिहान।
मैले त दुईवटा पोका बिस चिया खाएँ।
यहाँ मैले त्यो भएर नखाए हो नि त,
भुँडी दुख्छ।
भित्रदेखि के कस्तो कस्तो मात मात लागेको जस्तै भएर आएको।
के मिठो भएन?
अन्डा नि के कोही मिठो कोही नमिठो हुने हो।
मैले धेरै खानु नहुने थियो, अन्डा त थुप्रै खाएँ, अब नखाने हो क्या हो।
एउटा अन्डा दुई गप
11, 12, 13, 14, 15, 16 जम्मा
खान त खाएछ। खान खान बिस्तारै।
40वटा अन्डा खाएँ। 40वटा
16वटा
अब आठ आठवटा भागमा जान सकिन्छ। ए बाबा औषधि किनेर उपचार गरेर पठाइदिउँला। खाना मन नि लाग्ने।
त्यो अन्डाले भुँडी यत्रो भयो भने दबाई खाँदैन एकैचोटि पिच्का अनि फालेर अनि
जा भन्नु।
जा। म त नसक्ने ऊ मात मात भयो के भयो। खाना नि थुप्रै खाएँ त्यो अन्डा मैले त, यसले भन्दा मैले धेरै खाएँ। तैँले भर्खर यसो किचेको गर्दा मैले एउटा भ्याएको सुरुमै।
मैले
हाम्रो मम्मीले चाहिँ हेर्नु न त्यो टिका नभएर टिका लाउनु भएर यता गालातिर नि लाग्यो, यतातिर नि लगाइदियो क्या, यतातिर नि लाग्यो क्या।
ऊ टिका ल्याइदियो, टिका ल्याइदियो भनेर,
कलेजी रङको लाउँछ
टिका ल्याइदियो भनेर, कलेजी रङको अस्ति ल्याइदियो भने मैले त्यो मसिनो त लाउँदिनँ फेरि।
ठुल्ठुलो खै अगाडि भयो।
2 4 6 8 10 12, 2 4 6 8 10 12 14वटा बाँकी भएछ।
लाग्ने खाले होइन यो त
14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28,
20वटा गन्न।
26 28 रे 27 खै खान्छ कि त सासूहरू बेसरी मनपर्छ भनेर उ गरे बनाएर खानिदिएको त ऊ।
40वटा अन्डा भ्याउनु लागिसक्यो त।
कताको
यहाँ आउँछ यो यसमा चोपेर मिठो
मासुमा खानु, मासुमा
जाँड
खानु खानु
कस्तो के मलाई के भयो क्या आज रुचि मलाई होइन खान्थेँ के भयो आज मलाई। आलु कति मिठो चाम्रो भयो हो
ठाडै भयो,
के भयो अरे?
आलुकै
ठाडै भइसक्यो।
टाढै भइसक्यो अरे।
भात नखा भात सात कहाँ।
भात अब कहाँ खाने हो त?
आलु कति मिठो भएको हो, सिठी लाउँदा पनि चाम्रो भयो, सिठी लायो भने त हो
हो
कति मिठो भयो आलु पनि चाम्रो
मैले त भात र पोलेको छ नि मिठो भयो।
जाँड त फेरि हाल्दैछ।
मिठो भयो।
मैले त 20वटा बढी खाएँ मैले अन्डा चाहिँ।
तैँले बिसवटा खायो, मैले कति खाएँ त खाएन क्या अब।
यसले त जम्मा 5वटा अन्डा नि खाएन।
कुया त गेडा निकालेर राखेको अन्डा
त्यो त अघि नै छुटेर के।
अब यति चाहिँ लास्ट आयो, मैले 20वटा खाइसकेँ, अब सक्यो। अब जाडो थरथरी कामिसक्यो।
40वटामा 11वटा बाँकी छ साथीहरू। अब होइन खाना मैले पनि दुई थाल भात खाइसकेँ त।
10वटा बस्छ अब।
ओ
ऊ त्यहाँको मिसिन भन्दा नि ठुलो।
अन्डाको बोक्दा हुन्छ
झोलमा चोप्न यो लोरप लोरप नुनिलो यो त यसमा चोम झोरम झोरम खाके।
त्यसो त भुँडी ठुलो भएको छ, झन् अन्डा खाएर कुर्ता सुरुवाल सानो भएर लाउने भएन,
मेरो लाएर ठुलो,
मैले पनि ठुलो आउने त हुँदै तेर्सै हुँदै तेर्सै भइसक्यो।
मेरो लाएर है कुर्ता
सानो भएर टक्कै भएको भुँडीमा। यो भयो पुग्यो अब त सबै थोक म भाषा मात्रै हो। जाँड पनि एक डब्बा पनि भइसक्यो। खै बाप भुँडिया फुट्छ पछाडि अन्डा धेरै भएर लात्ताले हानिन्छ यो अन्डाले।
झन् आफै निस्किन्छ त, अपरेसन गर्नु पर्दैन।
मर्ला नि त्यो के अरे के मरे बेसै खान्छ चाटी चाटी त्यस्तै भयो। त्यो के यत्रो यत्रो सुँगुर खान्छ नि मासु।
जान्ने छ यहाँ
भात ल्याऊँ। ओके साथीहरू, अब चाहिँ मम्मीहरूलाई चाहिँ पुग्यो अरे होइन, टक्क लगाएर पुग्यो अरे। 30वटा चाहिँ खानुभयो कि। अब मम्मीले धेरै खानु भएन, मम्मीले आज के भयो के भयो थाहा छैन, तर सबैभन्दा धेरै अन्डा खाने मान्छे हाम्रो मम्मी नै हो क्या, उही हो। लास्टमा चाहिँ होइन यो टिकाले नफापे होला, राति टिका लगाउँथ्यो गुलाबी कलरको टिका लगाएर नफापे सबैलाई। कहाँ यो टिका कहाँबाट टाँसेर आउनुभयो चाहिँ टिकाले नफापे हो पक्कै नि। अब उठ
बित्ते भयो कि यहाँ छैन यता पनि छैन, अनि त्यहाँबाट यति टिका बाँध्ने छ्याप्नु
अर्को टिका ला भए यति अन्डा सक्थ्यो होला। उसले एउटा दुईवटा तिनवटा अन्डा खाइदियो भए अरू चाहिँ म सिध्याइदिन्थेँ।
ल खाम न त
अब फेरि भोलि अन्त जान्छ, दिनभरि पटटप पटटप हुन्छ, भरे रातभरि पहल लाग्यो के गर्ने,
भरे भोलि त नभए भइहाल्यो नि त नि, रातभरि लाएर नि।
भोलि उठ्नै सक्दिनँ।
अहिले आएको भएर रातभरि गयो त भइहाल्यो नि।
ए म अब कतिखेप मल बोकेर पचाउने।
अनि पचाउने काम छ अहिले नि। ओके साथीहरू, हामीले चाहिँ बिहान चाहिँ खाएर गरेको भिडियो बनाइसकेका छौँ हजुरहरूको सामु चाहिँ होइन। कस्तो लाग्यो? मुकबाङ बन्द गरिदिए, बन्द अब लास्ट डे भनेर चाहिँ कि मैले मात्रै मेरो लागि मात्रै भने हो क्या, अरूको लागि भने होइन भन्नु पर्यो। त्योभन्दा नि के हो कुरो भन्दा चाहिँ म एक्लै चाहिँ यसरी मुकबाङ गराउँदिनँ, सबैजना ल्याएर गराउँछु भन्न खोजेको साथीहरू, एउटा कुरो। अनि फेरि अर्को कुरो नि के भन्नुभयो भने माइतको आमा बाबुलाई पनि यता घरको आमा बाबुलाई पनि एकदम बराबरी माया गर्नुपर्छ भनेर भन्नुभयो होइन। त्यो त अभियसली नै हो, मलाई दुइटै घर मेरो समान छ होइन, बराबरै छ। यताको मम्मी बाबालाई यताको घरमा पर्दा नि खडा हो, उताको घरमा उता माइततिर पर्दा नि खडा हो। उता झन् केही अलिकति केही भयो भने दगुरिहाल्नुपर्छ होइन। त्यही हो, आजको लागि यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।